Guys, good morning. म त भर्खर ड्युटी जाँदैछु। बिहान एकलट 6 बजेर 30 मिनटमा बिउत्या थियो। यस्तो निद्रा लागेन, म त भुसुकै पारेर निद्रा आइदिएछ। अनि अहिले के हो के हो यार, मेरो यो स्ट्यान्डले मोबाइलै राम्रो नसमाउने भएछ यार। भनेको त भाँचेछ यार। स्ट्यान्ड भाँचेछ हौ लामो जस्तो छ। के काम त अब? स्ट्यान्डै भाँचेछ भने त्यत। होइन, मेरो मोबाइल चाहिँ फुटेन। ल अब म सिधै तलतिर जान्छु होला। यहाँको फाउन्डेसनको काम सकिहाल्यो हिजै। अब म सिधै उहाँ तल बालुवा लोड गर्नु जान्छु होला। ए बालुवा पल्टी गर्नु, उहाँ तल देखेको सेतो थुप्रो हो, त्यही पल्टी गर्नु जान्छु होला। बालुवा पल्टी गर्नुपर्ने रे, यतापट्टिको ढिस्को पल्टी गर्नुपर्ने रे, त्यतापट्टि अलिअलि पल्टी गऱ्यो। अब बालुवा पल्टी गर्नुपर्ने रे। बालुवा झर्नु खोज्यो, अस्ति नै सारौँ भने हो, एकैचोटि अस्ति सार्ने बेलामा सार्नै पर्दैन यति भन्दा भनेर भन्यो, अहिले फेरि सार्नु पर्ने रे। कता चाहिँ पल्टी गर्नु त यार, यता पो पल्टी गर्नुपर्ने रहेछ त यार। कता कता उति मिलाउनु पर्ने हो कि। कम्पनीमा नयाँ ड्राइभर आएको थियो कि, गाडी त त्यो उकालोमा हल्का सेतो टी सर्ट लाउनुभन्दा माथिसम्म पुरा थिएन, यस्तो ब्याग आयो नि फेरि लोडमा, यस्तो उड्यो क्या, ठाडै उडेर फेरि ब्ल्याङ्कै बस्यो भने कस्तो उडेको त। ए भगवान्, डेन्जर उड्दिरह। म त के भयो भन्दा म त यहाँ बालुवा पल्टी गर्दैछु आज। बालुवा र माटो, यो बालुवा पल्टी गरेर भ्याएर पनि भ्याउँछ यो त होइन, अनि उताको माटो पल्टी गर्नुपर्ने हुन्छ। माटो चाहिँ आज पल्टी गरेर भ्याउँदैन, भोलि पनि लाग्छ मजाले। बिग्रियो क्या, अगाडि बढाउँदैन त। हिजोसम्म अस्ति 2-3 दिनसम्म चाहिँ ट्र्याक्टर चलाएको थियो, अनि आज चाहिँ टिप्पर चलाएदेखि पुरा उडिरहेको त। आमामामा, के हो, भुइँमा गुड्ने चिज आकाश आकाशमा उडिरहेको त। ल ल यहाँसम्म थर्क्यो त, गइहाल्यो आनन्दले। यसरी पुरै चर्के खायो हो, तल डाउन छ नि त। अनि बालुवा जान्छ भने बालुवा पल्टी गर्दैछु। अब यति स्वाट्टै बनाएर कता कता फाल्ने हो, राम्रो लाएर फालिदिनु पऱ्यो। अस्ति नै पनि मैले नै गरे हो कि होइन, यतिले हुँदैन अझै गरौँ अझै फालौँ भनेको, ए हुन्छ पुग्छ गरेको थियो। अहिले त चिया भइगयो नि। कस्तो घाम लागेको हौ, यो बादलले छेकै छैन त यार। खाना खाने टाइम भयो, अब खाना खाने चाहिँ हानिदिनु पऱ्यो। त्यो खाना खाएर नै आइसक्यो क्या अब बुम पम। ए हाम्रो इबी त त्यहीँ रहेछ, कतिखेर आउनु त खै। अघि नै कसले गाडी उडाएको? कसले उडाएको? माथिबाट हेर्छु त पुरै ओह्रालो त, गाडी त माथि उडिरहेको छ त।
अर्को गाडी चलाउन।
कसले चलाउने हो त्यो? नयाँ ड्राइभर आएको हो?
नयाँ नयाँ त्यो बट्टाको सानो रे त।
को बट्टाको?
त्यो ट्र्याक्टर चलाउने बट्टाको।
ए त्यो त गाडी त पुरै उडाएको छ त। ल।
केटो आएर कुनै कहाँ गएछ त यार, सुनसान छ त मिसिन त, थप्प छ त, चलेकै छैन त। गिरिज गरे कि गरेन, गरे होला। यतापट्टि फर्काएर गएको जस्तो लागेको थियो, अहिले यतापट्टि रहेछ। ल खाना खाएर नै आइसक्यो। आज रसुवा कि कता ड्याम फुटेर चलफल भएको अरे। मैले त भिडियो पनि हेरेको छैन, कम्पनीमा पुरै हल्ला भइरहेको रहेछ। अनि हाम्रो उता नौबिसे त्यही कम्पनी म आउनुभन्दा अगाडि त्यतै काम गर्थेँ कि, त्यताको नि बेसिङ प्लान्टहरू खोला क्रसरहरू लामलुम बगायो अरे भन्ने खै त्यो चाहिँ थाहा छैन, सुनेको मात्रै, भिडियो पनि देखाएको छैन। खै के भयो, ड्याम फुट्यो। अब यो सब बालुवा लोद बालुवा फाल्नुपर्ने छ हौ यो सबै। अनि यतापट्टि यो ढिस्को देखाएको चाहिँ सब ढिस्को नि पल्टी गर्नुपर्ने छ। कति दिन लाग्ने हो खै आज त। बालुवा पल्टी गरेर पनि ढिस्को पल्टी गर्नु नि भ्याउँछु भ्याउनु चाहिँ, तर आज भ्याउँदै भ्याउँदैन। केटो चाहिँ कहाँ गएछ ल, किन बालुवा पल्टी नगरे? हेर चाकमै 300-400 किलो त भन्दा बेसी त चेनमा चाकमा गरेर बोक्यो होला यार माटै। 300-400 किलोभन्दा बेसी यार, 300-400 अरे 2-3 क्विन्टल। फेरि यता पनि धेरै पल्टी गर्नु मिल्दैन। ए त्यहाँ बसिरहेको रहेछ आनन्दले ल, दुईजना टुक्रुक्क गफ मरेर दह्रो मिलेखा अहिले यिनीहरू आर्मी क्याम्प। तर टनेला चाहिँ डेन्जर छ कि यहाँ, कम्पनीले पनि बिजोग बनाइदिएर जस्तो छ यार। यो 4 महिना छुएपछि जम्मा 1 महिनाको पैसा हाल्दै कस्तो यार। मोबाइल मेरो यहाँ अड्काउने बानी थियो यार, यस्तो भइगयो नि। थेत, यस्तो भएको छ यार, खत्तम भयो, बर्बादै भयो। के गर्ने, सुपर ग्लुले पनि टाँसिँदैन होला, अब काम छैन अब यो। ल अब काम हानिदिनु पऱ्यो। कम्पनीले बिजोग बनाइदियो, पैसा 4 महिना छुइसक्यो, जम्मा 1 महिनाको हालिदिएको रहेछ हिजो। सबजना फायर भइरहेको, त्यही पनि खोइ मेरो नि हिसाब गडबड छ, कतिजनाको गडबड छ। कम्पनीले बिजोग बनाइदियो जस्तो छ दसैँमा त यार। के बिजोग बनाउनु, हामीले बिजोग बनाइदिन्छ सबजना भएर सल्लाह गर्नुपर्छ, कहाँ त्यसरी बिजोग बनाउनु पाउँछ होइन। ल अब काम हाने जिद्याङ किद्याङ है। बल्ल शीतल भयो एसी चलाएर। यहाँ यत्तिको शीतलमा त एसी खाने बानी भएको, काठमाडौँमा झन् औडा गर्मी भइरहेको अरे। ल यहाँ चाहिँ बाढी आएन। बालुवा पल्टी गरेर सकेला नि त छिटै भनेको त। बालुवा त जति झिक्यो त्यति धेरै छ त यार, कति हो कति। आज बालुवा झिक्नुमा त ठिक्क होला जस्तो टाइम 3:30 भइसक्यो। अब 3.5 घन्टा, 4 5 6 7 भनेपछि 3 घन्टा भनौँ न, अझै 3 घन्टा छ। 3 घन्टामा त सकिँदैन यार। ए बालुवा मात्र फाली भ्याउँछ, पन्साइ भ्याउला अरू केही काम गर्नु भ्याउँदैन। केटो चाहिँ भर्खर आयो होइन, अब गिरिज गर्नु लाउनु पऱ्यो एक लट। बालुवामा धेरै काम हानिसकेपछि छिट्टै गिरिज चिया भन्छ, त्यसरी बालुवा। ओ यार मेरो बकेट त ढुट्टो भएको थियो, चिल्लै छ त यार, अलिअलि अलिअलि ऊ मात्र छ त, दुईवटा लाइन त खाइसकेछ त यार मैले त। बालुवामा त पन्साउनु ठिक्क हुन्छ आज। कति थियो त यहाँ भयो भरको थुप्रो जति सब पल्टी गर्नुपर्ने, अनि यता छेउमा थियो, यताबाट उता लानुपर्ने ठाउँ पनि छैन फेरि, यहाँबाट उता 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 मिलाएर पल्टी गर्नुपर्ने। कस्तो टन्सिल होला जस्तो गरेर भने के भएको यो। त्यो सबजना बिमारी छ कि अझै अलिअलि कोही निको भए कोही फेरि बिमारी भए।
फेरि टन्सिल हुन थाल्छ मलाई। हेरौँ आज बालुवा फाली भ्याउँछ भ्याउँदैन है। ल केटोले पल्टी गर्छ अब एकछिन, म चाहिँ हिसाब किताब बुझेर आउनु पऱ्यो यार, हिसाबै गडबड बनाइदिएछु यार। एकपल्ट यसो बुझेर आउनु पऱ्यो है। अफिस पनि यहीँ नजिकै छ। ए फाल्यो माल फाल्यो, बेसी भइसक्यो अरे। बेसी भएको भन्नाले यसबाट लगभग 5 बोरा जतिको माल त फाल्नै पर्ने हुन्छ है यिनीहरूमा। कस्तो ढुङ्गा बोक्ने यो गाडी हो कि यो चाहिँ ढाला नभएको ढुङ्गै मात्र बोक्नुपर्ने यसले चाहिँ। र हिसाब पनि अब चित्त बुझ्यो, अब खोइ के बुझ्यो के बुझेन। अब हिसाब यो खोइ यत्रो कम्पनीमा पैसै छैन भन्छ यार। जेठ र असारको हिसाब पठाएको रहेछ एकाउन्टेन्टले, अनि जेठ र असारको पैसा दुई महिनाको तलब एकै ठाउँ पैसा 2 महिना कति आउँछ कति हुन्छ त्यही हिसाबले आधी बनाएर पठाएको रहेछ कि अहिले। अनि त्यही भएर मेरो अघिल्लो महिनामा अलिक धेरै चलेको थियो, जेठमा असारमा अलिक कम चलेको थियो नि त, त्यही भएर त्यो महिनाको पैसा अलिक पुगेन। कन्फ्युज भएर यताउता बल्ल तल्ल चित्त बुझाएर अब पैसा चाहिँ छैन, फेरि चित्त मात्र बुझाएको पैसा चाहिँ छैन। ल अब आज त यही फाल्ने टाइम उ हुन्छ होला, यतापट्टिको चाहिँ भित्रसम्म फालिछ, अब यस्तो फाल्नु बाँकी छ यो ढिस्को। तेल त लास्टै लो भयो आज त। ल बन्द गरिदियो, पहिला बत्ती निभाऊ। बालुवा सकेन नि त्यहाँको, सकिन्छ कि भने भोलि बिहान आधी घन्टाको जति काम बस्यो, अब भोलि गर्नुहोस्। इबीमा रातो बलिरहेको है बत्ती, अनमै छ जस्तो, अनमै राखेको जस्तो। कहिलेकाहीँ त बिर्सिएर जान्छु नि, फेरि बिर्सिन्छ नि, फेरि अनमै राख्यो भने रातभरि इबी हो स्टार्ट भयो, त्यही अन राख्यो भने रातभरि घन्टा बढा बढाइ गर्छ। कुन गाडी हो घ्याँ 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 घ्याँ। ल मैले त अनि मोबाइल पनि हेरेको थिएन खासै, त्यो खबरहरू मात्र सुनिरहेको थियो।
संसार
अनि ल अहिले खाना खाएर एकछिन मोबाइल हेर्छु त आमामामामामामा ध्वस्तै भएको छ यार। चाइना बोर्डर पनि त्यहाँदेखिको फुट्या रहेछ, त्यहाँको मान्छे झन् किरासरी है,
होइन, अझै पर्छ पानी कति
किरासरी रहेछ यार त्यहाँको मान्छेहरू झन्। मान्छेको त अत्तो पत्तो त केही पनि भेट्दैन होला हौ, त्यस्तो भएछ यार।
मान्छे भेटिरहेको छ त बोर्डतिर रालक लिरिक भयो
आमामामा अहिले त मोबाइलमा चाहिँ त्यस्तै भिडियो आएको आएकै आएको आएकै, म त हेर्दा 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 त ल के हो के हो यार, यो दसैँ आएको बेलामा दशा यार, जहिले पनि 1-2 वर्षमा यस्तो त भइरहन्छ भने।
वर्षमा होइन नि। पलाञ्चोक मन्दिरले त्यो पसिना आएको भनेको थियो नि हिजो कि अस्ति भर्खर होइन, हाम्रो त्यो तपाईँले मैले भनेको कि भनेन भन्यो होला।
खै भने खै थाहा
पसिना आएर त मैले यहाँ भयो तपाईँ त्यहाँ मोबाइल चलाइरहेको थिएँ क्या भनेको थियो।
ए
त्यो देउतालाई अनि एकचोटि अनि भीमसिंह थानलाई आउँदाखेरि अनि उसलाई जेनजी आन्दोलन भएको त पलाञ्चोक पनि आएको, उता नि त्यो भीमसिंह थानलाई नि आएको होइन। अनि जेनजी आन्दोलन भयो त त्यसकै 2-4 दिनपछि अनि फेरि त्यो भगवान्लाई पसिना आएको, फेरि यहाँ आएको 2-3 दिन त भयो भर्खर।
त्यो भने खोला बाढीले चाहिँ बिजोग बनाउने यार।
देउता हुँदो रहेछ
1-2 वर्ष अगाडि हो कि 3 वर्ष अगाडि हो, लात लुत बाढी आएर
होइन, देउता छैन भन्छ मान्छेले, देउता किन नहुनु है,
खै
हो कि ल भन्नु न। अनि पसिना फुट्यो भने पसिना फुटेर अनि 2-4 दिनमा जुन पनि अनि जहिले पनि त्यस्तो हुने
देउता छैन भन्यो भने विश्वभरि नै देउता पनि मान्छ, देउता छ भन्नु भन्यो भने अब प्रमाण चाहिँ कसैले देखाउन सकेको छैन, तर छनु चाहिँ छ, खै कहाँ छ
छ छ देउता छ, देउता नभए त्यसो हुँदै हुँदैन नि होइन।
ल अब के गर्ने यार, मेरो त दिमाग खराब भयो यो भिडियो मोबाइल चलायो कि त्यही भिडियो मात्र आएको आएकै आएकै आएकै। भिडियो नि आजलाई यति नै है। आमामामामा ल गुड नाइट गाइज, भोलि भेटौँला।
बागमती खोला आउला है केटा, राम्रो रहेछ।
आम्बो, तपाईँको पनि चल्छ क्या, गिलास बोकिरहनु भएको छ।